कार्ड चाहिँ खै
मामुहरूले लिएर आइसक्यो उता हेटौँडा।
होइन कहाँ त्यसो गरेर के त कस्तो हाड हाड दिन्छ यार, लेखेको भरमा कहाँनिर हुन्छ?
भेट्नेले भेट्नेले त रमाइलो भिडियो
कस्तो हो, कुनै रियाक्सनै छैन, के गर्नु?
त्यत्रो हराइसकिसक्यो त नि।
गर्नु त नि।
एउटा पैसा
अनि अब
पैसा हराएर अझै यो प्र्याङ्क गरिस् नि त।
क्यामेरा छ
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. Good evening भन्छु है। सो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै अनि एकदम म पनि एकदम सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गरिरहेको छु। यतिखेर साथीहरू है, म बिस्तारै बोलिरहेको छु किनभनेदेखि म बुढालाई प्र्याङ्क गरौँ, बुढा र छोरीलाई प्र्याङ्क गरौँ भन्ने चाहिँ सोचिरहेको छु साथीहरू। के प्र्याङ्क भन्नुपर्दाखेरि चाहिँ मलाई अस्तितिर मैले आफैले नै अब नयाँ पैसाहरू साट्नु भएको थियो, हजारको पैसा निकाल्नु भएको रहेछ नयाँ पैसा। अनि त्यो पैसा पर्समा हालिरहनु भएको रहेछ। अनि पर्समा हाल्दाखेरि चाहिँ त्यो पर्सै पुरै देखिने गरेर हाल्नु भएको थियो। अनि मैले मागेको थिएँ कि, मागेर ओरेर चाहिँ मैले आफूले राखेको थिएँ होइन। अनि त्यो पैसा चाहिँ अहिले चाहिँ हरायो भनेर भनिदिन्छु होइन। मैले राखेको थिएँ तर कहाँनिर उ गरेँ भयो भयो भनेर ओरेर चाहिँ, किनभने मैले अलिक जे पाएँ त्यही गरेर राखेको थिएँ, देखेको पनि थियो मलाई हिजो अस्ति नै होइन। मैले त्यो पैसा राख्दाखेरि त्यो झोलामा कपडा राख्ने ठाउँमै यताउता ग्याचर गिचिर गरेर राखिदिएको थिएँ। अनि त्यसरी नराख पैसा भनेर भनिराखेको थियो। अनि तर मैले चाहिँ हरायो भनेर भनिदिन्छु, त्यो पैसा हरायो भनेर यताउता भनेर प्र्याङ्क गर्न लगाइरहेको छु साथीहरू होइन। त्यहाँनिर केही थाहा नपाउने गरेर होइन, सानो स्वरले बोलिरहेको छ है, किनभने छोरी उतापट्टि छ, छोरीले थाहा पायो भनेदेखि अनि त्यसलाई प्र्याङ्क गऱ्यो भन्ने जस्तो हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ अनि म हराएँ पैसा, अब के गर्ने यताउता, अब त्यो कति कुराहरू हुन्छ त्यहाँ, कति रिसाउँछन्, के के गर्छन् यिनीहरू बाउ छोरी। हेर्दै जानु होला भिडियो चाहिँ। म चाहिँ प्र्याङ्क गर्नेवाला छु है। यो चाहिँ प्र्याङ्क चाहिँ एकदम सर्ट बनाउँछु, किनभने पहिलाको प्र्याङ्क गरेको यस्तो झुर भएको थियो नि, यस्तो झुर भएको थियो, म आफैलाई हेर्दाखेरि पनि झ्याउ लागिसकेको थिएँ कि। अनि अहिलेको चाहिँ एकदम सर्ट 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 अलि एक्सन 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 नै हुन्छ होइन। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। अब कस्तो खालको प्र्याङ्क बन्छ, के कस्तो बन्छ चाहिँ अब त्यो चाहिँ I don't know होइन। अब होप सो अब राम्रै होला होइन, भन्छु होइन। प्र्याङ्क सक्सेसफुल र अलिकति एट्र्याक्टिभ होस् अनि अलिकति हजुरहरूलाई पनि हेर्दाखेरि मजा आओस् भनेर चाहिँ ओरेर चाहिँ बुढालाई आजभोलि अलिकति सन्चो पनि छैन तराईबाट आएर होइन, उसलाई अलिक गाह्रो गाह्रो फिल भइरहेछ। तर पनि त्यस्तो बेलामा के भनिहाल्नु जस्तो चाहिँ लागिरहेछ, के गर्नु के प्र्याङ्क गर्नु जस्तो लागिरहेछ। तर पनि म प्र्याङ्क गर्छु छोरीलाई पनि। छोरी त झन् चड्किन्छ, किनभनेदेखि उसलाई पैसा हरायो भने चाहिँ ह्या ह्या गरेर गरेर चाहिँ बुढाको भन्दा पनि बढी रियाक्सन आउँछ छोरीको। हेर्दै गर्नु होला है भिडियो चाहिँ।
Yes. You.
Charge पनि के हो हुँदैन, कति हल्लिन्छ यो चार्जर पनि। चार्ज गरिरहेको छु मैले, के पटपट गरेको यसले फाटिरहेको छ। माम खोइ
नखाने अरे।
आमा चार्जमा राख्यो भने
हुन्छ
कहाँ रेकर्ड गरेछ? यहाँ म ब्लुटुथबाट भिडियो हालिरहेको छु मैले यहाँ।
ल ल आऊ बेबी आऊ यहाँ।
आइस न, आइस, हजुर आइस ल छिटो आइस ल।
ल ल बस्छ गएर खस्काइन भएको।
त्यस्तो नगर न छोरो।
यहाँ ब्लुटुथबाट यहाँ आज भिडियो गरेको गरेको हालिरहेछ।
ल ल मसालो पनि आइफोनहरू पनि छोड्ने है।
आजको जाम यताउता त्यही त नि।
विपिन जोशीको लास्ट नेपाल आइपुगेछ होइन,
2 वर्ष अगाडिको यो कसरी आउँछ त नेपाल?
मरिसकेको बिचरा। यतिकै के होला, यिनीहरू फ्रिजमा राख्छ नि त।
आइफोनमा चाहिँ यही सजिलो के, त्यहाँबाट कनेक्ट गरेर यहाँनिर न चार्जर चाहिने न के चाहिने।
आइफोन किन्नुपर्छ अब बिहापछि।
किन्छ के कुराले रोक्यो साँच्ची? अनि मेरो यो यसको क्यामेराको दिएको हो काम, क्यामेराको दिएको हो
छैन
ब्याज मात्रै तिरेर
पिता दिदी
कहिले बाल्यो। मेरोमा त फेसबुकको फ्रेन्डहरूको टिकटक आउँदैन नि त। मैले त्यो फेसबुकको फ्रेन्डलाई त्यो मेरो थाहा हुँदैन कि।
यसलाई मैले यहाँ जुन जुन एल्फाबेट लेखा त्यसको ड्रइङ गर भनेको
कहाँ त्यसो गरेर के त कस्तो हाड हाड दिन्छ यार, लेखेको भरमा कहाँनिर हुन्छ?
सबै आउँछ भन्छ।
नाटक छ।
अब मामुले सिकाइसिन्छ भने त्यो गरेँ मैले।
यस्तो यस्तो हो, मैले दिएको जस्तो यस्तो यस्तो गरेर दिएन होमवर्कहरू कस्तो कस्तो यसमा अझै आइडियाहरू गरेर उज्जा नाटक छ।
नआएको ड्रइङ अब भोलि गर
बच्चा होइन,
भन्नुहुन्छ र
म त दियो हेर्नु नै भेटाएन भनेको।
साँच्ची एउटा कुरा भनौँ, मैले भनिरहेको के अरे एकदम गुपचुप राखेको कुरा,
यो त मम्मा पापाको हो, बेबीको पनि हो।
भन।
गुपचुप राखेको कुरा एउटा कुरा मैले गल्ती गरेको छु, एउटा कुरा चाहिँ म चाहिँ उयो गरेर गर्छु है।
के कुरा हामी सुनौँ न, मामुले गर्छ गल्ती
मैले के गल्ती नै गर्दैन भनेर भन्ठाने क्या हो तैँले?
होइन, म त गल्ती गरिसिन्छु तर भनिसिनँ, आफूले कबुल गर्छिनँ। अब
तैँले यहाँ आइज त तेल लगाएको हेरौँ त कसरी लाग्छस्। यहाँ बस, मैले यता बस, यता बस, मेरो मुख अगाडि सुन्ने हो भने।
ट्राउट ट्राउट माछा
मैले के एउटा मिस्टेक गरेको छु घरबाट आउँदाखेरि।
के मिस्टेक गरेछ भने?
के गर्छ अब हामी रिसाउँदैन
के मिस्टेक गरेछ?
नकराउनु फेरि कराउनु पाइँदैन।
गराउँदैन के गराउनु?
भन्छ भन्छ।
मैले के अरे हजुरले मलाई नयाँ पैसा दिएको थियो नि, नयाँ पैसाको बन्डलै छैन भने हो।
कहाँ हो?
कति रुपियाँ थियो र?
यता हेर्नु न, मैले झुटो कुरा बोले होइन हो।
हो,
कति थियो र? कति रुपियाँ थियो र?
कति दिएको थियो बुढा त्यसमा? कति
मलाई थाहा छैन बुढी, ठ्याक्कै कति छ त मलाई पनि थाहा छैन।
नयाँ
पैसा म कहिले पनि गर्नु
हजार हजार थियो।
पैसाको बन्डल होइन। अस्ति नै त्यहाँ हेटौँडामा बस्दाखेरि अब मलाई भनेको थियो नि त्यतिखेर ठिक पार्नु के अरे लुगाहरू यताउता गरेर गर्दाखेरि त्यो बन्डलहरू दुइटैको थियो नि बन्डल। अनि हो त्यो बन्डल त के भन्ने र, जस नयाँ पैसाहरू थियो नि त,
नयाँ मैले 500को नोट थियो, त्यसमा मेरो विचारमा 17-18 हजार थियो होला।
त्यो पैसा नै कहाँ पुग्यो पुग्यो।
अनि के अरे 1000को चाहिँ खै कति थियो
मामुहरूले लिएर आइसक्यो उता हेटौँडा।
होइन, ठुलो पापाको घरमा हुँदाखेरि म पापाले देखेर गरेर मलाई
टोटल गरेर मेरो विचारमा त्यसमा 30,000 भन्दा माथि छ नि तलै होला। त्यो
होइन जे होस् त्यो पैसा चाहिँ प्लास्टिकमा हालेर त्यहीँनिर यसो गरेर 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 राखेको थिएँ। हतार हतारमा हिँड्दाखेरि त्यो चाहिँ
भेट्नेलाई त रमाइलो भएर ओ कस्तो नयाँ नयाँ नोट भेट्यो।
कस्तो हो, कुनै रियाक्सनै छैन, के गरेर गर्छ यो मान्छे त अलिकति रिसाएर।
अनि हराएर त के गर्नु त अनि?
त्यत्रो हराइसकिसक्यो त नि। अब एउटा पैसाको ताने दुईको त्यो दान दिएर आउने, अब त पैसा पनि दान दिएर आउने नि त नि।
के दान दिएर आएको? छैन, छोड्दै छोड्दै त गर दशा गर गयो, छोड्दै छोड्दै गर दशा गयो, गर दशा गयो।
No! God, please, no! No!
यो बुढा
गए त्यत्रो 18,000। 18।
18 कहाँ 18,000 पैसा बढेको
होइन, अस्ति त्यही गाडीमा मैले पैसा मागेको थिएँ नि, नयाँ पैसा। अनि त्यो नयाँ पैसा नगर छोरा, हे कति हल्ला गरे क्या।
नुन आयो। म चाहिँ काममा सोध्छु त।
अनि नयाँ पैसा
मैले बुझेँ।
आमाले बुझेर रियाक्सन त्यही दिइसक्यो। झन् मैले कति गरेर प्र्याङ्क गर्नु खोजेको, मरिगयो भएन यार। च्या
होइन, मैले त तिमीले खर्च गर्दा गर्दै पैसा
मैले भर्खरै रिसाइरहेको
यसलाई त
पैसा हो नि त। के अरे अस्ति अस्ति के अरे अब किनमेलहरू गऱ्यो, त्यही पैसा खर्च गरेर सक्यो होला बुढीको भनेर मैले त्यही सोचिरहेको छु। मैले त साँच्ची भने मैले त्यो त सोचेको छैन।
साँच्ची हराइछ।
पैसा मैले अब त्यो त
होइन, यो प्र्याङ्क होइन, साँच्चीकै कुरा हो। मैले चाहिँ प्र्याङ्क गर्न खोजेँ हो क्यामेरामा अगाडि राखेर, तर कुरा चाहिँ हो हराएको हो। अनि यही कुरालाई चाहिँ रियाक्सन कस्तो दिन्छ भनेर मैले प्र्याङ्कको एउटा उयो गरेँ हो। अनि
ठुलो ठुलो के ठुलो बाबु के अरे ठुलो ठुलो ड्याडी र ठुलो मम्मीले औँठी हराउने, अब हामी पैसा हराउने है छोरा।
पैसा किन हरायो? दिमाग हराएर हरायो।
होइन, यस्तो भयो कि अब खास त ठुलो ए भगवान्, यसले त मलाई त केही बोल्नै दिँदैन यार, केही बोल्नै दिँदैन क्या।
हो न बाबा, पैसा पर्छ है, पैसा हराउनु पर्छ है।
छोरा
अनि अब यस्तो भयो खास त भन्यो भनेदेखि त्यो पैसा चाहिँ के अरे हुन्छ नि, अब म यो क्यामेरा देखिसकेपछि किन उयो गरेर गर्नु होइन।
मलाई थाहा हुन्छ क्या प्र्याङ्क गरेको, थाहा छैन मलाई प्र्याङ्क गरिसक्यो भने त्यही भएर अनि रिसाएको जस्तो गरेको नि यसो
Hello, namaste, back channel.
होइन साथीहरू, खासमा साथीहरू अब पैसा चाहिँ हराएको हो होइन।
कपाल
अनि अब रियाक्सन के आउँछ भनेर मैले चाहिँ प्र्याङ्क भिडियो बनाइदिउँ भनेर चाहिँ बनाएको, तर अब रियाक्सन खोइ केही पनि आएन। त्यत्रो पैसाहरू हराउँदाखेरि पनि नो रियाक्सन है। अब त्यत्रो मेहनतको पैसा यताउता भन्ने हुन्छ नि त, यसो केही रियाक्सन त हुन्छ नि यार, कराउने ओर्ने।
अब हराए त के गर्नु त मैले भने, अब हराए त हराए त के गर्नु त मैले भने, अब हराए त
बड़ा हरामी हो बेटा।
सक्यो त अब होइन होइन सरी
कस्तो शरीफ बने जस्तो नगर न हजुर, यत्रो कुरा मिस्टेक होइन भनेको,
पापालाई थाहा पाइसकेको थियो।
होइन,
यत्रो कुरा मिस्टेक भयो भने नि यो बुढाले उहाँ के अब यसै लडे बच्चा लड्यो भने ढङ्ग कहाँ छ भनेर कराउने मान्छेले होइन। अनि त्यो पैसा त्यत्रो हराउँदाखेरि अलिकति भने रियाक्सन हुँदैन।
मैले कहिले तिमीले अब यता गर्दा उता गर्दा पहिला यस्तो भयो पैसा उस्तो भयो कहिले भनेको छु?
म त्यहाँ क्यामेराको अगाडि गएँ भने यहाँ आइज त कपाल हेर्नु पऱ्यो भनेर मामुले बोलाइसकेको थियो कि मैले बुझिसकेको थिएँ आधी त। पछि यसो गरेको त मामुले त्यहाँनिर क्यामेरा लगिसकेको थियो, त्यसपछि त खै कहाँ गयो यसरी।
अझ बेसी त तेरो रियाक्सन हेर्नु खोजेको थिएँ, तैँले त यति सत्र सराप गर्थिस् मलाई, के के गरेर गर्थिस् मलाई थाहा छ। तर
पछि क्यामेरा सम्झेर अलिकति चाहिँ नगरेर म उता जाने।
अनि त्यही हो। अनि मैले चाहिँ अब पैसा हराएँ। अनि अब यसो
पैसा हराएर अझै यो प्र्याङ्क गरिसिन्छ बुढी म यङ म।
केही छैन, रेस्पोन्स केही पनि छैन, रिस उठ्या छैन।
छैन, अब के गर्नु त, कमाउनु पर्छ पैसा कमाइन्छ आज नभए भोलि, त्यही त
ओहो
अब त्यो कमाएको पैसा चाहिँ कहाँ जान्छ नि फेरि?
नि। हराएपछि चाहिँ अब गर्ने त के त अनि यहाँ झगडा गरेर अब यहाँहरूले भनेर आउँछ त पैसा।
र मामुले दान गरिसकेर कहिले त्यो ब्याट दान गरिसिन्छ, कहिले पैसा दान गरिसिन्छ, कहिले
ए चार्ज पनि छैन हौ मेरोमा।
त्यसरी नफाल, त्यसरी फाल्दाखेरि उ त्यो हुन्छ।
दिमागै दान गरिसिन्छ।
अनि साथीहरू अब मैले चाहिँ मोबाइल के अरे पैसा हराएँ होइन। अनि रियाक्सन चाहिँ यहाँनिर दिन खोजेको है, लिन खोजेको रियाक्सन चाहिँ खोइ के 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 रे पैसा हराए त के रे बेबी छोटा त अलिकति उता जाऊ त, पापा उता साइडमा बस न।
अब पैसा हरायो, पैसा हराएपछि अब के गर्नु त? त्यति नै खेर अस्ति जाँदाखेरि ठुलो ड्याडीले पनि बिचरा औँठी 1.25 तोलाको औँठी झार्नुभयो बाटोमा,
मेरो चाहिँ ड्याडी भनेको, ठुलो ड्याडी भनेको ठुलो बुवा भनौँ न, ड्याडीले चाहिँ औँठी कति तोलाको रे, 1.25 तोलाको औँठी हराउनु भयो होइन साथीहरू।
1.25 तोला।
अनि कस्तो कस्तो ऊ आएको मेरो फेसमा।
मलाई ठ्याक्कै चाहिँ याद छैन कति पैसा छ त्यसमा, किनभने म गएको पनि गन्दिनँ पैसाहरू।
के थोरै
अनि अब अनि त्यो पैसा चाहिँ मैले मागेर राखेको थिएँ, तर त्यो पैसा चाहिँ हरायो होइन। अनि हराइसकेपछि रियाक्सन के आउँछ भनेर मैले चाहिँ एउटा प्र्याङ्क भिडियो जस्तो गरेर बुढाले थाहा पाइ पनि सकेछ होइन। अनि त्यो हो। अनि अब यसको चाहिँ रिप्लाई आउँदै थियो, तर यसले थाहा पाइहाल्यो है प्र्याङ्क गरेको भनेर। अनि बुढाले चाहिँ प्र्याङ्क गरेको के अरे त्यहाँ भिडियो क्यामेरा तेर्साएको भन्यो भने बित्तिकै उ गरिरहेको थियो। मैले अब हजुरहरूले देखिहाल्नुभयो मैले कुरा घुमाउनु खोजेको, तर बुढाले चाहिँ त्यतिखेर चाहिँ थाहा पाएको थियो।
मामुले ब्लुटुथहरू के
पछि चाहिँ फेरि विश्वास गरेको थियो भिडियो अन छैन होला भनेर भनेर तर थाहा पायो। तर पनि उसलाई चाहिँ पैसा हराएको भने हराएकै हो भन्ने जस्तो भएको रहेछ। अनि रिप्लाई चाहिँ अलिकति ओहो हुँ गर्ने खालको रिप्लाई आएन। के हो कि मैले प्र्याङ्क गर्नै नहुने, मैले प्र्याङ्क गरेको खै रेस्पोन्स अलिकति यताउता रिप्लाई खोइ के उता जान छोरो, ए यो त लु
गन
नगर न त्यस्तो।
यतापट्टि बस न, फेरि नगर नभन्नु। अनि रिप्लाई आउनु पर्दैन भनेको अलिकति रेस्पोन्स त आउनु पर्ने हो नि त नि। खोइ
अहिले भिडियो अफ होस् न,
हराए के गर्ने भन्नु त,
हराए त के गर्नु मैले भनिहालेँ।
अहिले भिडियो अफ होस् न।
के गर्छस् भन् त? ल भिडियो अफ भयो, ल भन्
माया गर्छु, माया गर्छु म।
के के गरेर माया गर्छस् ल गर।
बाप को भेज, तेरे बस की।
नाटक नाटक यसको नाटक।
या नाटक
बाफ्रे, प्र्याङ्क गरौँ भन्यो भनेको साथीहरू सक्सेस नहुने भयो, किनभनेदेखि होइन
या चाहिँ नाटक
अब किनभनेदेखि कहाँनिर चाहिँ लुकाउने क्यामेरा है, थाहा पाइहाले।
अब त नाकभित्र यसरी लुगाउनु पऱ्यो, यसरी यहाँ क्यामेरा टेर्छ।
के जे पाए त्यही जे पाए त्यही, कस्तो के कुरा बोल्छ यार।
मामले चाहिँ के कुरा बोलेछ पैसा हराएर?
छोरी जाऊ मम्मीलाई मन तातो पानी ल्याइदियो, त्यहाँ डिस्पेन्सर अफ गरिदियो।
अनि यस्तै नै छ है साथीहरू।
अनि अरू अरू छोरा
अरू
हो र? अनि अरू
ल साथीहरू ल लाउनु हजुरको
अरू
ओ यहीँ रहेछ त अनि पैसा
यही। अब यो चाहिँ भयो प्र्याङ्क। अनि रेस्पोन्स रिप्लाई केही पनि आएन साथीहरू होइन।
नगर्छु नि च्यापिन्छ।
अनि मैले चाहिँ अब यही पैसा हो, यही पैसा हो होइन। अब यहाँ चेन्ज पैसा नयाँ पैसाहरू जति सबै यहाँनिर होइन, यस्तो के हट्दै।
चेन्ज
अनि रिप्लाई चाहिँ केही आएन, नो रेस्पोन्स है। छट न साने। ए
मैले त साँच्चीकै हरा हरा भन्थेँ नि।
मलाई पानी लिएर नि बोतलमा पानी।
तपाईँले ल्याएको थियो हराएको? हराएको ल्याएको थियो?
मलाई पनि तातो पानी
के थाहा अब हरायो नि होला नि,
मलाई त हराएकै जस्तो लागिरहेको।
किनभने मैले कस्तो गरेर राखेको थिएँ कि है पैसा होइन, पैसा मैले कहाँ के अरे त्यो कपडा उ गर्ने उयो उसमै होइन, कपडाको झोलामै यतिकै प्लास्टिकमा लथालिथिङ गरेर राखेको थिएँ।
मलाई त यादै छैन। मलाई त यो म त
यसरी पैसा नराख है भनेर भनेको थिएँ नि त हजुरले, भनेको थिएन त। अनि यही पैसा हो साथीहरू होइन। अब यसमा चाहिँ अब कति छ है पैसाहरू चाहिँ यही नै थियो है, नयाँ पैसाहरू यिनीहरू नै थियो। अनि यो पैसा चाहिँ मैले हरायो भनेर प्र्याङ्क गर्नलाई मैले हिजो अस्तिदेखिबाट नै भिडियो स्टार्ट गरेर ओरेर होइन।
हजार हजार रहेछ। ए हेर न त, हेर हातमै छ, दिमाग छैन।
त्यस्तो नभन न छोरा। ल ल गन देखाएको ल अब सुई देखाइदियो न।
ल देखाए देखाए, ल देखाए।
अनि यो चाहिँ मैले चाहिँ हरायो भनेर प्र्याङ्क गर्छु भनेर भन्ने सोचिरहेको थिएँ है। अलिकति क्यामेरा अलिकति ठ्याक्क मिलाउनु पर्ने रहेछ होइन। अब देखादेखि क्यामेरा अगाडि सारेर मिलाउनु थालिसकेपछि त अब जसरी पनि अलिकति भने नि हिन्स त पाइहाल्छ। तर उसले चाहिँ अब मैले ब्लुटुथबाट भिडियो यता उ गरिरहेको छु भनेर चाहिँ उसले चाहिँ विश्वास गरेको थियो। अब त्यही नै हो साथीहरू, मेरो प्र्याङ्क सक्सेस भएन है। सेकेन्ड प्र्याङ्क पनि सक्सेस भएन। अलिकति ढ्याङ ढिङ ढ्याङ ढिङ पाराको होस् अलि रियाक्सन भनेको खोइ कन्टेन्टै ल्याउन सकेन है साथीहरू।
यो प्र्याङ्कको चक्करमा म मामुलाई एकचोटि गोद्नु पऱ्यो कि यस्तो यसो यसो गरेर, अनि त्यसपछि मजा आउँछ कि युट्युबर मतलब के अरे त्यो हेर्ने मान्छे अरे त्यो मान्छेहरूलाई
नाटक छ खोइ, मैले चाहिँ पिटाउँ त खोइ खोइ पिटाउँ, यसो गरेर यसो गरेर यस्तो गरेर पिट्यो भनेदेखि चाहिँ प्र्याङ्क के अरे कन्टेन्ट भएन।
नाटक
आमा
यहाँ देखिसक्यो मान्छेको
मेरो चाहिँ देखेन।
मामको त के हुन्छ र, देखिसकेको कुरा।
अनि साथीहरू मबाट गल्ती चाहिँ हुँदैन है, म हतपत गर्दै गर्दिनँ गल्ती, र यो गल्ती पनि मैले अलिकति यसो गरेर गर्नु खोजेको भएन साथीहरू है।
यो कट गर्छ है मान्छेको यहाँ कसरी
मेरो विडम्बना, मैले प्र्याङ्क गरेको सक्सेस भएन।
नगर न।
बेबी नगर्छु न, बेबी।
अहिले उता जा है, पड्काइदिन्छु नि फेरि मैले।
के गर्छ त्यो भिडियो कट गर्छ है, यहाँ मान्छेको बेइज्जत भयो, मान्छेको बेइज्जत भयो, बेइज्जत भयो।
ला ला ला
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
हो भने हातै उठाउनु मन लाग्छ।
चल न, भइसक्यो। अहिले क्यामेरा झल्कायो।
नाटक छ।
मजा आयो तिमीलाई?
कतिको रहेछ है, यसो मैले हेरेको पनि थिएन होइन यो पैसा,
पैसाको चक्करमा छोरीलाई गोद्ने।
किनभने यो नयाँ पैसाहरू चाहिँ मैले पनि मार्केटमा यताउता गर्दाखेरि पनि केही गर्दा नमासिकन राखेको, किनभने यो नयाँ पैसा भनेपछि सबैजनालाई लोभ लाग्छ है साथीहरू। हरायो भने भन्नलाई नि सकेन, केही नि सकेन। यो कतिदेखिबाटको
कति बोले?
अगाडिदेखिबाटको प्लान, प्री प्लान थियो, नबोल भने प्री प्लान थियो मैले यो चिजलाई चाहिँ उयो गर्नलाई, त्यही भएर बुढासँग नि पैसा छैन भनेर मागिरहेको थिएँ है। अनि यो पैसा मास्नलाई नि माया लाग्यो, नयाँ पैसा देखेर मास्न माया लाग्ने को को हुनुहुन्छ हात उठाउनु, के अरे कमेन्ट गर्नु होला है साथीहरू, किनभनेदेखि
हात उठाउनु ल, म उठाइरहेको छु।
मलाई चाहिँ एकदम नयाँ पैसा देखेपछि मास्न माया लाग्छ है, त्यही नै छ।
हामी त नयाँ पैसा भए दिनलाई त कुच्चाइ कुच्चाइ दिन्छ।
सो भिडियो आजको यस्तै नै थियो है साथीहरू।
मतलब म
अब मेरो प्र्याङ्क चाहिँ फ्लप भयो है। अब नेक्स्ट प्र्याङ्क के हुन्छ हेर्दै जाउँ होइन, त्यस्तै नै हुनसक्छ, जे पनि हुनसक्छ है साथीहरू, हेर्नु होला।
मान्छे भैया लुगै फाटी गरेर।
अनि सो यति इन्जेलसम्म भिडियो हेरेर एउटा लाइक चाहिँ छोडिदिइसक्नु भयो होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, happy Tihar, love you all.
चप्पल लगाएर चप्पल लगाएर।